यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 116औँ निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु र यो महाभारतमा के छ नामक 155वटा निबन्धहरू सङ्कलित निबन्ध सङ्ग्रहभित्रको यो 116औँ निबन्धको शीर्षक रहेको छ सत्यको स्वरूप र महत्त्व। सत्यमेव जयते, सत्यको नै जित हुन्छ। हामी सत्यलाई अत्यन्त प्रश्रय दिन्छौँ, वास्तविक रूपमा त्यो सत्य के रहेछ र सत्यको स्वरूप के रहेछ, त्यसको महत्त्व के रहेछ। यो महाभारतको शान्ति पर्वसँग सम्बन्धित दृष्टान्त हाम्रो जीवनको लागि, हाम्रो व्यवहारको लागि प्रेरणादायी हुन सक्नेछ भन्ने अपेक्षा मैले लिएको छु। सत्यको स्वरूप र महत्त्व। युधिष्ठिरले भीष्मसँग सत्यको स्वरूपका बारेमा जिज्ञासा राख्छन्। ब्राह्मण आदि चारै वर्णमा जो धर्म छन् तिनको पारस्परिक सम्मिश्रण राम्रो मानिँदैन। एउटा वर्णको अर्कोमा, अर्कोको अर्को छ्यासमिसे यो वर्णसङ्कर क्षमा प्रवृत्ति राम्रो मानिँदैन। निर्विकार सत्य सबै वर्णमा प्रतिष्ठित छ। सत्पुरुषहरूमा सदैव सत्यरूप धर्मको नै पालना भएको छ। सत्य नै सनातन धर्म हो। सत्यप्रति सदैव शिर झुकाइरहनुपर्छ, किनभने सत्य नै जीवन जीवको परम गति हो। सत्य नै धर्म हो, तपस्या हो र योग पनि हो। सत्य नै सनातन ब्रह्म हो। सत्यलाई नै परम यज्ञ भनिन्छ र सत्यमा नै सबै चिज टिकिरहेको छ। सत्यमेव नमस्येत सत्यम हि परमागति, सत्यम धर्मस्तपो योगः, सत्यम ब्रह्म सनातनम, सत्यम यज्ञ परः प्रोक्तः, सर्वं सत्ये प्रतिष्ठितम, सर्वं सत्ये प्रतिष्ठितम। सम्पूर्ण कुरा सत्यमा नै अडेको छ, टिकेको छ। सम्पूर्ण लोकमा सत्यका 13 भेदहरू मानिएका छन्। सम्पूर्ण पृथ्वी लोक, स्वर्गलोक, मर्त्यलोक सबै चाहिँ मा 13वटा सत्यका भेद मानिएका छन्। सत्य, समता, दम, मत्सरताको अभाव, क्षमा, लज्जा, तितिक्षा वा सहनशीलता, अनसुया, त्याग, परमात्माको ध्यान, आर्यता वा श्रेष्ठ आचरण, धैर्य र अहिंसा, यी 13 सत्यका नै स्वरूप हुन्। नित्य एक रस, अविनाशी र अविकारी हुनु नै सत्यको लक्षण हो। सम्पूर्ण धर्महरूको अनुकूल कर्तव्य पालन रूप योगद्वारा यस सत्यको प्राप्ति हुन्छ। आफ्ना मित्रमा र अप्रिय शत्रुमा पनि समान भाव राख्नु समता हो। इच्छारूप राग, द्वेष, काम र क्रोधलाई मेटाइदिनु नै समताको प्राप्तिको उपाय हो। कसैको चिजलाई लिने इच्छा नगर्नु, सदैव गम्भीर र धीर रहनु, भयलाई त्याग्नु र मनका रागहरूलाई शान्त गर्नु मन एवं इन्द्रियहरूको संयमरूप दमको लक्षण हो र यसको प्राप्ति ज्ञानद्वारा हुन्छ। दान र धर्म गर्ने बेलामा मनमा संयम राख्नु अर्थात् यस विषयमा अर्कासँग ईर्ष्या नगर्नुलाई विद्वानहरूले मत्सरताको भाव भन्दछन्। सदैव सत्यको पालन गर्नाले नै मान्छे मत्सरताले रहित हुन सक्छ। जो सहन योग्य र नसहन योग्य व्यवहारहरूलाई अनि प्रिय र अप्रिय वचनहरूलाई पनि समान रूपले सहने प्रयत्न गर्दछ, त्यही सर्वसम्मत क्षमाशील श्रेष्ठ व्यक्ति हो। सत्यवादी व्यक्तिलाई नै उत्तम रीतिले क्षमाभावको प्राप्ति हुन्छ। जुन बुद्धिमान व्यक्तिले राम्रोसँग अर्काको कल्याण गर्छ र मनमा कहिल्यै खेद मान्दैन अनि जसको मन र वाणी सदैव शान्त रहन्छ, त्यही व्यक्ति लज्जाशील पनि मानिन्छ। यस किसिमको लज्जा नामक गुण धर्मको आचरणद्वारा प्राप्त हुन्छ। धर्म र अर्थका लागि मान्छेले जुन कष्ट सहन्छ त्यसको त्यो सहनशीलतालाई तितिक्षा भनिन्छ। मान्छेहरूका सामु आदर्श उपस्थित गर्नका लागि तितिक्षाको अवश्य पनि पालना गर्नुपर्छ। तितिक्षाको प्राप्ति धैर्यद्वारा हुन्छ। अर्काका गुणमा दोष नदेख्नुलाई अनसुया भनिन्छ। विषयहरूका आसक्तिको त्याग नै वास्तविक त्याग हो। राग र द्वेषले रहित भएमा मात्र त्यागको सिद्धि हुन्छ, अन्यथा हुँदैन। परमात्मा चिन्तनको नाम नै ध्यान हो। जुन मान्छेले आफूलाई प्रकट नगरिकन ओझेलमा परेर प्रयत्नपूर्वक प्राणीहरूको भलाइको काम गर्छ, त्यसको त्यो श्रेष्ठ भाव र आचरणलाई आर्यता भनिन्छ। आसक्तिको त्यागद्वारा यसको प्राप्ति हुन्छ। सुख र दुःख प्राप्त हुँदा मनमा कुनै किसिमको विकार उत्पन्न नहुनु नै धृति वा धैर्य हो।
जसले आफ्नो उन्नति गर्न चाहन्छ त्यस बुद्धिमान व्यक्तिले सदैव धृतिको नै सेवन गर्नुपर्छ। मान्छे सदैव क्षमाशील र सत्यमा तत्पर रहनुपर्छ। जसले हर्ष, भय र क्रोध तिनैलाई त्यागिदिएको छ त्यस विद्वान व्यक्तिलाई नै धैर्यको प्राप्ति हुन्छ। मन, वचन र कर्मद्वारा सबै प्राणीहरूका साथ कहिल्यै द्रोह नगर्नु तथा दया र दान यो श्रेष्ठ पुरुषहरूको सनातन धर्म हो। यी भिन्ना भिन्नै 13 रूपमा बताइएका धर्मले एकमात्र सत्यलाई नै लक्षित गर्दछन्। यिनले सत्यको नै आश्रय लिन्छन् अनि त्यसकै वृद्धि र पुष्टि पनि गर्दछन्। सत्यका गुणहरूको सीमा बताएर सकिँदै सकिँदैन। त्यसैले पितृहरू र देवताहरूसहित ब्राह्मणले सत्यको प्रशंसा गर्ने गर्छन्। सत्यभन्दा ठुलो कुनै धर्म छैन अनि झुटोभन्दा ठुलो कुनै पाप छैन। स्थितिर्हि सत्यम धर्मस्य तस्मात् सत्यम न लोपयेत्। अर्थात् सत्य नै धर्मको आधारशिला हो, तसर्थ सत्यको लोप कहिल्यै पनि गर्नु हुँदैन। दानको दक्षिणा सहित यज्ञको, त्रिविध अग्निहरूमा हवनको, वेदहरूमा स्वाध्यायको तथा अन्य जुन धर्मको निर्णय गर्ने शास्त्र छन् तिनको अध्ययनको फल पनि मान्छेलाई सत्यद्वारा नै प्राप्त हुन्छ। एकातिर 1000 अश्वमेध यज्ञहरूलाई र अर्कातिर एकमात्र सत्यलाई तराजुमा राख्ने हो भने 1000 अश्वमेध यज्ञको भन्दा एकमात्र सत्यकै पल्ला भारी हुनेछ। सत्यम ब्रह्म ततः तपः सत्यम सत्यम विसृजते प्रजा सत्येन धार्यते लोकः स्वर्गम सत्येन गच्छति। अर्थात् सत्य नै ब्रह्म हो, सत्य नै तपस्या हो, सत्यले नै प्रजाको सृष्टि गर्छ, सत्यकै आधारमा संसार टिकेको छ र सत्यकै प्रभावले गर्दा मान्छे स्वर्गमा जान्छ। त्यसका विपरीत असत्य अन्धकारको रूप हो, त्यसले मान्छेलाई तल खसालिदिन्छ। अज्ञान रूपी अन्धकारले घेरिएको मान्छे तमोगुणले ग्रस्त भएर ज्ञानको प्रकाशलाई देख्नै सक्दैन। त्यसैले स्वर्ग प्रकाशमय छ भने नरक अन्धकारमय छ। सत्य र अनृतले युक्त भएको मानव जुनी ज्ञान र अज्ञान दुवैको सम्मिश्रणले सांसारिक जीवका रूपमा प्राप्त हुन्छ। त्यसमा पनि जुन सत्य र असत्य छन् ती धर्म र अधर्म, प्रकाश र अन्धकार अनि सुख र दुःख हो। संसारमा जहाँ सत्य छ त्यहीँ धर्म छ, जहाँ धर्म छ त्यहीँ प्रकाश छ र जहाँ प्रकाश छ त्यहीँ सुख छ। यसका विपरीत जहाँ असत्य छ त्यहाँ अधर्म छ, जहाँ अधर्म छ त्यहीँ अन्धकार छ अनि जहाँ अन्धकार छ त्यहीँ दुःख पनि छ। त्यसैले असत्य, अधर्म, अन्धकार र दुःखको सागरबाट छुटकारा पाउनका लागि सत्य, धर्म, प्रकाश र सुखको मार्ग अवलम्बन गर्नु आवश्यक छ। सत्यमेकाक्षरम ब्रह्म सत्यमेकाक्षरम तप सत्यमेकाक्षरो ब्रह्म यज्ञ सत्यमेकाक्षरम श्रुतम। अर्थात् सत्य नै एकमात्र अविनाशी ब्रह्म हो, सत्य नै एकमात्र अक्षय तप हो, सत्य नै एकमात्र अविनाशी यज्ञ हो र सत्य नै एकमात्र नाशरहित सनातन वेद हो। वेदमा सत्य नै जाग्छ वा त्यसकै महिमा बताइएको छ। सत्यकै सबैभन्दा श्रेष्ठ फल मानिएको छ। धर्म र इन्द्रिय संयमको सिद्धि पनि सत्यद्वारा नै हुन्छ। सर्वम सत्य प्रतिष्ठितम, अर्थात् सत्यकै आधारमा सबै चिज टिकिरहेको छ। सत्य नै वेद र वेदाङ्ग हो, सत्य नै विद्या र विधि हो, सत्य नै ब्रह्मचर्य र सत्य नै ओंकार पनि हो। सत्य प्राणीहरूका लागि जन्म दिने माता पिता हो, सत्य नै सन्तति हो, सत्यद्वारा नै वायु चलिरहेको छ र सत्यद्वारा नै सूर्य चम्किरहेको छ। सत्यद्वारा नै आगो बल्छ अनि सत्यमा नै स्वर्गलोकको प्रतिष्ठित छ। यज्ञ, तपस्या, वेद अध्ययन, स्तोम, मन्त्र र सरस्वती सबै सत्यकै स्वरूप हुन्, सबै सत्यकै स्वरूप मानिन्छ। यतो धर्म ततः सत्यम सर्वम सत्य न वर्धते, अर्थात् जहाँ धर्म छ त्यहाँ सत्य छ, सत्यद्वारा नै सबैको वृद्धि हुन्छ। तसर्थ हामीले पनि सत्यलाई आफ्नो जीवनको अभिन्न अङ्ग मान्नुपर्छ। हामीले पनि आफ्नो जीवनको अभिन्न अङ्गका रूपमा सत्यलाई स्वीकार गर्नुपर्छ। महाभारतको शान्ति पर्वसँग सम्बन्धित 116औँ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा, उत्पन्न भएका प्रतिक्रियाहरू केही भएमा युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।